नमस्कार सर।
सत साहेब।
के नाम होला हजुरको?
मेरो केन्द्र बहादुर बस्नेत।
कहाँबाट आउनुभयो हजुर?
म झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 नेपालबाट।
केन्द्रजी, हजुर के काम गर्नुहुन्छ?
म पहिले नेपाल सरकारको निजामती सेवा अन्तर्गत गाविस सचिवमा काम गर्थेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
म सन्त रामपालजी महाराजको शरणमा 2012मा आएको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कुन भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिले यी ब्रह्मा विष्णु महेशका पूजा, देवी देवता, यी के के हुन् के के हुन् सारा संसार पुज्ने ओर्ने हरेक काम गरिरहन्थ्यो। त्यो गरिरहन्थ्यो, पूजा गर्थेँ, पाठ पूजा गर्थेँ, बिहान बेलुका चण्डीको गीताको पनि पाठ गर्थेँ, यस्तै चल्थ्यो। काठमाडौँको पनि पूजा हुन्थ्यो, यस्तै त्यस्तो गरिरहन्थेँ। मलाई के हुन्छ कि भनेर हरेक ध्यान पटक पटक हरेक पटक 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 गरेको गरे गरे तैपनि आज हुन्छ कि भनौँ हुँदैन, भोलि हुन्छ कि भनौँ हुँदैन, उत्तिकै दुःख कष्ट पिर मार्का अन्याय परेको परै गरिरह्यो। त्यसबाट मलाई कुनै फाइदा आए जस्तो अनुभव भएन।
हजुरले विभिन्न देवी देवताहरूको पूजा, चण्डीको पूजा आदि गर्दा गर्दै सन्त रामपालजी महाराजजीको शरणमा कसरी पुग्नुभयो?
म यो देवी देवता पूजा पाठ गर्दा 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 वाक्क भएर काहीँ केही पाइन्छ कि बा अरू कुनै बाटो हुन्छ कि भनेर खोज्दै थिएँ। त्यसै मौकामा एकजना हाम्रो यहाँ यहीँ बिर्तामोड नजिकै बस्ने एकजना बाबे, टुङ्गोबहादुर बस्ने बाबेकामा हाम्रो भगतजीले नै किताबको सेवा गर्दै हिँड्नुभएको रहेछ र ज्ञानगङ्गाको पुस्तक त्यहाँ बाबाले छोड्नु भएछ। अनि त्यो किताब चाहिँ एकजना हाम्रा यहीँ दिल्ली भगत जो हुनुहुन्छ, उहाँ पनि नाम दीक्षा लिएको भगतै हुनुहुन्छ, उहाँले लिएर आउनुभएछ हाम्रो घर नजिकै। अनि उहाँले मलाई भन्नुभयो, काकाजी आज मैले अचम्मको किताब फेला पारेँ, त्यो किताबमा त कहिले नसुनेको कुरो आउनुहोस् पढ्न पढौँ भनेर मलाई पनि सल्लाह माग्नुभयो। म उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म गाविस सचिव थिएँ त्यतिखेर। अनि त्यसै बेलामा कस्तो किताब आयो त त्यस्तो भनेर म पनि पढ्न गएँ। त्यहाँ पढ्न जाँदा त यसो हेर्दा त ब्रह्म विष्णु महेश्वरका मातापिता को हुन्, हामी यस्ता शेरावाली अष्टानी दुर्गा माताका पति को हुन्, यस्ता विभिन्न किसिमका कुराहरू कहिल्यै नसुनेको कुराहरू त्यहाँ देख्न पाइयो। अनि झन् गहिराइसँगले पढ्दै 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 लाँदा त त्यहाँ त एकदम कति गहिराइ गहिरो सन्त रामपालजी महाराज लेखेको किताब त सर्वश्रेष्ठ किताब रहेछ। हामी त तिन छक्क अहिलेको हामीले गरेको त्यो किताबको अर्थ र त्यहाँको अर्थमा त आकाश र पतालको फरक पऱ्यो। अनि हेर्दै लाँदाखेरि त अतिचारै राम्रो रहेछ। त्यसले त्यो किताबले हामीलाई एकदम सन्त रामपालजी महाराजको शरण जानलाई प्रभाव पारो र त्यसैमा हामी शरण पर्दै आएर हामीले दीक्षा पनि लिन पायौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरेपछि हजुरलाई के के लाभहरू प्राप्त भयो?
मलाई त्योभन्दा अगाडि देवी देवताको पूजाआजा गर्दा गर्दै के हुन्छ कि के हुन्छ कि भन्दा भन्दै केटाकेटीको पढाइ तढाइ यसो त्यसो हावा गर्दा दुःख बिमार हुँदाखेरि धेरै खर्च हुँदै गएर ऋण लागेको थियो। धेरै ऋणै लागेको लाग्दा लाग्दै ऋणै तिर्न नसक्ने अवस्था परेर म त के पो हुन्छ कसो हुन्छ भनेर विरक्त भएको बेलामा के गरौँ, छोराछोरी पनि पढ्न नपाएर पढ्न दुःख कष्ट भएर फेरि छोराछोरीलाई पनि के लाग्यो भनेदेखि अब पढ्न नपाइने रहेछ क्यार भनेर केटाहरू पनि छोराहरू पनि यसो बिग्रिन्छन् कि भनेर जस्तो बाटोमा भइरहेको थियो। त्यही बेलामा मैले यो सन्त रामपालजी महाराजको दीक्षा प्राप्त गरेँ। त्योभन्दा पछाडि त भलाइ त के कति भयो भयो, केटाहरूले राम्रो राम्रो ठाउँमा काम पाए, मैले पनि जिउ शरीरमा कष्ट निरोग भयो, सन्तुष्ट भयो, धेरै कुरा हुँदै आए। अनि अब त्यो सबभन्दा ठुलो कुरो त लाभ के भयो भनेदेखि बिस्तारै बिस्तारै सन्तुष्ट हुँदै आयो। म खैनी खान्थेँ, चुरोट खान्थेँ, बिडी खान्थेँ, यस्ता यस्ता कुरा हुन्थ्यो। त्यो पनि चट्टै सन्त रामपालजीको दीक्षा लिएकै दिनदेखि मलाई खान मन लाग्न छोड्यो, यस्तो नराम्रो कामको कुरै गर्न मन लाग्न छोड्यो, आत्मा सन्तुष्ट भयो। ऋणबाट चुक्त एउटा सानो घर बेचेर ऋण पर्नु पऱ्यो भनेर एउटा घर बेच्ने कोसिस गरियो, बिक्री भएन। अनि सन्त रामपालजी महाराजको शरणमा गएर प्रभु मलाई त यस्तो भयो, के हो कसो हुन्छ के कसो हुन्छ भनेर मैले आज्ञा मागेँ। हुन्छ बिक्री हुन्छ बेटा, बिक्री हुन्छ भनेर खबर आयो। अनि नभन्दा 15 दिनमा घर बिक्री भयो। मैले भएका ऋण सिन कृपा तिरियो, बस्ने व्यवस्था पनि भयो। केटाहरूले नि छोराछोरीले विदेशतिर धेरै राम्रो राम्रो काम गरेर पाए। अब अहिले त सन्त रामपालजी महाराजको दीक्षाले प्राप्त हुनसक्छ, सबै कुराहरू परिपूर्ण छ, घरमा परिपूर्ण छ, आनन्द छ। सबै केटाहरू मेरो छोराहरू टुङ्गा टुङ्गामा काम गरेका छन्। अहिले मलाई पनि क्या हो कसो भने दुःख छैन, कष्ट छैन, शरीरमा पनि सन्तुष्ट छ, रोग व्याध पनि मलाई लागेको छैन, म बुढो भइकन केही गर्नु परेको छैन। भन्दा अस्ति नै एकपल्ट कान दुखो, कानको रोग लाग्यो, त्यही पनि मैले गुरुलाई सम्झेँ। डक्टरहरूले कान चिरेर अपरेसन गर्नुपर्छ भनेर मलाई सल्लाह दिनुभयो। भरे सन्त रामपालजी महाराजको शरणमा गएर प्रभु मलाई यो के भएको भनेर चाहिँ एकछिन मैले आराधना गरेँ।
अनि बिहान मलाई यस्तो फलाना हस्पिटलमा जा भन्ने एउटा सङ्केत आयो। अनि फेरि अर्कै हस्पिटल तुरन्त गएको त त्यहाँको डक्टरले त अपरेसन पनि गर्नु पर्दैन, केही भएकै छैन तपाईँको त केही भएको छैन भनेर एउटा कानमा एउटा किसिमको सानो जालो जस्तो लगाइदिएर फुक गरेर त्यो सानो दानो जस्तो झरो चट्टै रोग पनि निको भयो। मैले अपरेसन गर्नु परेन, चिर्न ठिक्क परेको भएर भागेर हिँडेर अब बचाएर सन्त रामपालजी महाराजको शरणमै गएर यो काम भयो भनेर मलाई एकदम पूर्ण विश्वास भयो।
सर, कतिपय मानिसहरूले भन्ने गर्छन् कि सन्त रामपालजी महाराजका शिष्यहरू अन्धविश्वासको आधारमा भक्ति गर्छन्। हजुर एउटा नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, अनुभवी र शिक्षित व्यक्ति हुनुहुन्छ। हजुर यस बारेमा के भन्न चाहनुहुन्छ?
उहाँहरू बिना आधारमा भन्नुभएको हो। उहाँहरूले आधार त्यो सन्त रामपालजी महाराजको दिएको ज्ञान, दिएको विद्या, लेखेको किताबको आधारमा पढ्नुभयो भने उहाँहरूलाई आफैलाई आत्मा फरस्ट खुलेर आउँछ कि त्यो किताब सन्त रामपालजी महाराजले लेखेको किताब साँच्चीकै परमात्मासँग साक्षात्कार भएको रहेछ भन्ने कुरो उहाँलाई थाहा पाउनुहुन्छ। त्यो किताबको शक्ति त हेर्दाखेरि उहाँ थाहा बिना पत्तामा अहिले बाहिर बाहिर रूपमा नबुझिकन भन्नु बेग्लै कुरो हो, तर बुझेर भन्दाखेरि कसैले यो संसारमा कसैले पनि उहाँलाई दोष लाउन सक्ने क्षमता त्यो उहाँले लेखेको किताबमा पाएका छैनन्। त्यो वेदको आधारमा छ, त्यो चारै वेदको आधारमा छ, त्यो ज्ञान गङ्गा भनेको चार वेदको सार तत्त्व गीतामा लेखेको आधारमा छ। हरेक धर्मशास्त्रको किताबको आधार नछुटाइकन सन्त रामपालजी महाराजले लेख्नुभएको छ। त्यसलाई दोष लाउने ठाउँमा अलिकति पनि कसैले काउँ भेट्न सक्दैन, त्यो मलाई पूर्ण विश्वास छ र भेट्नेवाला पनि छैन।
हजुरले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरिरहनु भएको छ र हजुरलाई विभिन्न प्रकारका लाभहरू प्राप्त भएको बताउनुभयो। के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गर्यो भने अरूलाई पनि यस्तै लाभहरू प्राप्त हुन सक्छ?
पक्का लाभ हुन्छ, ग्यारेन्टी लाभ हुन्छ, विश्वास, पूर्ण विश्वासले लाभ हुन सक्छ। यो कुरो त्यहाँभित्र पसेर हेर्नुपर्छ व्यक्तिहरूले, त्यसलाई खट्नुपर्छ। सन्त रामपालजी महाराजले कस्तो किताब लेखेको रहेछ पढौँ भनेर एकपल्ट उहाँहरूले पढ्नुभयो भने त्यो किताबले छर्लङ्ग देखाउँछ, हरेक कुराको बाटो देखाउँछ। त्यहाँ कसैलाई घोचेको छैन, कसैलाई दोष लगाएको छैन, चार वेदको आधारमा सत्य प्रमाणित गरेको छ, त्यसको अर्थ पूर्ण रूपले खुलाइदिएको छ। अरू अहिले सुन शास्त्र त्यसरी खुलाएको शास्त्र कुनै पनि भेटाएको थिएन। मैले पनि धेरै शास्त्र किताबहरू हेरेँ, म पनि एउटा सानो सानो कर्मचारी नै हो र मैले पनि त्यसै अन्नधन त्यहाँ लागेको होइन। त्यो किताब राम्रो पढेर बुझेर ज्ञान हेरेर रातभरि लाइट बालेर पढेर के रहेछ भन्ने कुरा पत्ता लगाएर हेर्दाखेरि साँच्चीकै त्यो ज्ञानका कुरा त्योभन्दा संसारमा अर्को किताब छैन। सन्त रामपालजी महाराजले लेखेको किताब यति चखिलो, यति चोटिलो, यति राम्रो छ, त्यो बयान गरेर साध्य छैन। सन्त रामपालजी महाराजको संसारका एक मात्रै, संसारमा एक मात्रै उहाँ मात्रै हुनुहुन्छ त्यस्तो दीक्षा दिने। अरू अरू संसारमा मैले धेरै विद्वानहरूसँग भेट गरेँ, धेरै तीर्थव्रत गरेँ, तर त्यस्तो किताबको ज्ञान अरू कुनै किताबमा पाइनँ। र उहाँले एकदम स्पष्ट तौरले साना बच्चाले पनि बुझ्ने किसिमको भाषामा लेखिदिनु भएको छ। त्यो किताब सबैले हेरे भइहाल्छ। बाहिर बकबक गर्नुभन्दाखेरि त्यो किताब हेर्नुभयो भने तपाईँहरू सबैले, हामी सबै ध्यान दिएर हेरौँ त यहाँ के रहेछ भनेर हेर्न पाइयो भने अवश्य त्यहाँ ज्ञान खुल्छ। साँच्चीकै सन्त रामपालजी महाराज परमात्मै हुनुहुन्छ भन्ने कुरो त्यसमा स्पष्ट हुन्छ।
सर, कतिपय मानिसहरूले भन्ने गर्छन् कि सन्त रामपालजी महाराजले ब्रह्मा, विष्णु, महेश आदिको भक्ति छोडाउनुहुन्छ। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
सन्त रामपालजी महाराजजीले ब्रह्मा विष्णु महेशको भक्ति साधना विधिवत तरिकाले गर्नुपर्छ, यसको विधि छ, यसको विधान छ, उहाँको साधना गर्नुपर्छ भनेर सन्त रामपालजी महाराजले बारम्बार भन्नुभएको छ। र अरू पनि ज्ञान त्यसमा खुलाइदिएको छ। अहिले सबै मान्छेहरूले चाहिँ सन्त रामपालजी महाराजले त्यस्ता किसिमको कुरा गर्छन्, यो बिल्कुल झुटा हो। सन्त रामपालजी महाराज त्यसरी कहिले पनि देवी देवतालाई यसरी गर्नुपर्छ भनेर, यसो उसो उसो गर्नुपर्छ भनेर दोष लाउनु भएको छैन कहिले पनि, कुनै पनि उसमा आधारमा। उहाँले वेद र गीताको आधारमा यो सत्य यो असत्यमा छुट्याइदिनु भएको छ, हाम्रो छर्लङ्ग ऐना जस्तो पारिदिनु भएको छ। त्यो राम्रो बुझेर पढ्नु पनि सबैले थाहा पाइहाल्नुहुन्छ। त्यसबाट मैले यसरी भटाइदिनु भन्दाखेरि त्यो ज्ञानगङ्गा, गैरी नगदर गीता, आधुनिक ज्ञानगङ्गाको किताब पढ्ने भने सन्त रामपालजी महाराजले कस्तो हुनुहुन्छ भन्ने कुरो त्यहाँबाट प्रष्ट हुन्छ।
टिभी हेरिरहनुभएका दर्शकहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ?
म हात जोडेर प्रार्थना गर्न चाहन्छु कि सन्त रामपालजी महाराजको दीक्षा प्राप्त गर्नुहोस्, टिभी च्यानलमा हेर्नुहोस्, किताब ज्ञानगङ्गा किताब पढ्नुहोस् र आफ्नो आत्मकल्याण गराउनुहोस् भन्न चाहन्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी लिन सकिन्छ?
विभिन्न टिभी च्यानलमा सन्त रामपालजी महाराजको सत्सङ्ग चलिरहेको हुन्छ, त्यसका मुनिपट्टि एउटा पट्टी चलिरहेको हुन्छ, त्यस पट्टीमा सम्पर्क नम्बर लेखिएको हुन्छ। त्यो सम्पर्क नम्बरबाट सन्त रामपालजी महाराजको दीक्षा लिन सकिन्छ।
धन्यवाद सर।
सच्चाइ